दर्शकवृन्द, श्रीमान काम गर्न जाँदाखेरि श्रीमतीले फोन गरिन्, बेलुका सब्जी लिएर आउनु है भनेर फोन गरिन्। त्यसपछि श्रीमानले सब्जी किनेर लिएर घर जाँदाखेरि श्रीमतीले टाप ठोकिन् अनि श्रीमती घरमा छैन, बस सब्जी मात्र बोकेर श्रीमान घर पुगे अनि त्यो काँचो सब्जीलाई उनले पकाएर पनि खाएनन्। दर्शकवृन्द, यस्तै दुःख लाग्दो घटना तपाईहरुमाझ आज धरानबाट तपाईहरुमाझ पस्किरहेका छौँ। उहाँ भाइ चाहिँ गाडीमा काम गर्नुहुन्थ्यो र बेलुका सब्जी लिएर आउनु भनिसकेपछि सब्जी लिएर जाँदाखेरि चाहिँ उहाँको श्रीमती छैन। नमस्ते भाइ, तपाईँ के नाम हो तपाईँको?
नमस्ते सर, मेरो नाम बाबुराम कार्की हो।
बाबुराम कार्की।
हजुर,
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
सन्जु रोक्का।
सन्जु रोक्का।
हजुर
अनि तपाईँ सब्जी लिएर जानुभयो घर?
हजुर, सब्जी लिएर घर जाँदाखेरि अलिक म 1 किलोमिटर अगाडिदेखि नै अरू दिन कोठामा बत्ती बल्थ्यो, त्यो दिन चाहिँ नबलेको कारणले म कुद्दै गएँ।
अँ अँ
कुद्दै जाँदाखेरि बा भित्र पो छ कि भनेर अनि मैले ढोका ढकढक बनाएँ, सुतेको पो छ कि भनेर।
अँ
अनि सन्जु भने, त्यस पछाडि सन्जु रहेनछ। अनि त्यस पछाडि घर त्यहीँनिर अब त्यो सब्जी त्यहीँनिर राखेँ, चाबी लगाइरहेको छ।
अँ अँ
अनि त्यस पछाडि त्यो घरबेटी दिदीलाई मैले सोधेँ, दिदी खै त मेरो श्रीमती भन्दाखेरि दिदीले के भन्नुभयो भने, भाइ म त दिउँसो 12 बजेतिर नानीलाई टिपुन पुर्याउन गएको थिएँ।
अँ अँ
नानीलाई टिपुन पुर्याउन जाँदाखेरि बाहिर उसले पानी माग्यो अरे। पानी मागेपछि फ्रिजको पानी दिन्न दिदी भनेर मागेपछि उसले फ्रिजको पानी दिनुभयो भाउजूले।
उम्,
दिइसकेपछि उहाँ नानीलाई टिपुन पुर्याउन जानुभयो भाउजू।
उम्,
अनि जबकि भाउजू उहाँ टिपुन पुर्याएर घर आइसक्दाखेरि ऊ अब भाउजूलाई त थाहा भएन छ, सुतिरहेको होला भनेर, अब ढोका लगाइरहेको थियो अरे, अब सुतिरहेको होला भनेर भाउजूले वास्ता गर्नु भएन छ।
उम्, उम्,
नगरेपछि अनि अब बेलुका पोचा हान्दै जाँदाखेरि ढोकामा चाबी लागिरहेको रहेछ अरे।
उम्, उम्,
अनि त्यसो गर्दाखेरि उहाँलाई पनि त्यत्रो थाहा चाहिँ भएन। अब त्यसरी अब झगडा पनि भएको चाहिँ हाम्रो खासै केही थिएन होइन।
उम्, उम्।
अब उसले पनि मलाई धेरै अब विश्वास गर्ने, अब मैले पनि धेरै विश्वास गर्ने गरेकोले अब हामीहरूले इन्टरकास्ट बे पनि गरियो।
ए अँ अँ तपाईँ कार्की
हजुर हजुर, उहाँ चाहिँ रोका सार्की भनौँ न।
रोक्का सार्की।
हजुर
जस होइन, यो जातपातको कुरा भएन, तपाईँ कार्की होस् चाहे उहाँ सार्की होस्, जेसुकै होस् होइन, तर एउटा विश्वासको कुरा हो तपाईँहरू होइन।
हजुर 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 हजुर,
तपाईँहरूको घर चाहिँ कुन ठाउँ हो?
हाम्रो घर शङ्खसभा धर्मदेवी नगरपालिका वडा नम्बर 6 हो।
ए धर्मदेवी भनेपछि यता मुडे संसारीतिर पर्यो होइन,
हजुर, मुडे संसारदेखि मुनि, उसको चाहिँ धर्मदेवी 9 बिबारे बजार।
बिहिबारे पर्छ।
हजुर,
अनि उहाँले छोडेर जानुभन्दा अगाडि के अरे म जान्छु यताउति चाहिँ भन्थ्यो कि भन्दैन थियो?
उसले त्यस्तो भनेन। त्यसको 3 दिन अगाडि चाहिँ मलाई के भनेर भनेको थियो भनेदेखि, नुहाउँदै गर्दाखेरि उसले के भन्यो भनेदेखि, म नि अब काम गर्न जानु पर्यो भनौँ।
अँ अँ
अनि त्यस पछाडि मैले त तिमीलाई के चिजमा कमी गरेको छु त्यो भन पहिला, अनि जाऊ, तिमी काम गर्न जान्छौ कि के गर्न जान्छौ त्यस पछाडि जाऊ, मैले तिमीलाई चाहिँ के चिजमा चाहिँ कमी गरेँ त।
उम्, उम्, उम्।
अब मैले उसलाई उसको लागि भनेर त अब म एउटा फुटी साथीहरूले दिएको छ भने त उसलाई म गोजीमा हालेर लगिदिने मान्छे।
रोटी।
हजुर, एउटा फुटी सुद्धा म गोजीमा हालेर लगिदिने मान्छे।
अँ
अब कति माया कति विश्वास थियो होला, अब कति माया कति विश्वास थियो, अब त्यसलाई चाहिँ अब त्याग्दै ऊ अब के कारणले हिँड्नुभयो होइन।
हजुर, अलिकति ओह्रालो। हजुर हजुर।
अथवा त म ड्राइभिङ गर्दै थिएँ, ड्राइभिङ गर्दा गर्दै उसले के भन्यो भने, म त्यहाँनिर कोठा लिँदा चाहिँ म ड्राइभिङ गर्थेँ, दिव्या पानी जलको गाडी कुदाउँदै थिएँ।
तपाईँ केमा काम गर्नुहुन्छ? हजुर हजुर।
अनि त्यो दिव्या जल पानीको गाडी उसैले गर्दा अब नचलाउनु यता त्यता अब भनेर चाहिँ अब उसैले गर्दाखेरि मैले त्यो पानी फ्याक्ट्री पनि छोडेँ।
अँ
अनि विशेष त अब म विदेश जानको लागि आएको थिएँ उहाँ गाउँदेखि नै। अब गाउँबाट मैले समथिङ 3-4 लाख रुपियाँ पैसा त म्याक्सिमम् मैले बोकेर आएको थिएँ।
अँ अँ
अनि त्यस पछाडि अब भन्नुहुन्छ भने मालदिप्सको भिसा लाग्यो, 2 लाख रुपियाँ पैसा लिएर आएको थिएँ।
अँ अँ।
उसले भन्यो नजानु, यति बेला नजानु, अहिले नजानु भनेर भन्यो।
किन यति बेला चाहिँ?
अब उसले त्यति बेला हामीहरूले बिहे गरेको थिएनौँ, ऊ पनि विराटनगर मेट्रो सिटी होटलमा ऊ पनि काम गर्थ्यो।
ए अँ
अनि अब अहिले नजानु भनेर भनिसकेपछि अनि मैले त्यसलाई पनि क्यान्सल गरिदिएँ।
अँ
अनि त्यस पछाडि अब रोमानिया जाने भनेर अब रोमानियाको लागि गरिरहेको थिएँ।
अँ
रोमानियाको लागि गर्दाखेरि अब सबै डकुमेन्टहरू आइसकेको थियो।
अँ।
अब म क्युबिसी कि के गर्न इन्डिया पठाउँछ अरे नि त।
हजुर हजुर।
हजुर, अनि उहाँ चाहिँ अब जानुपर्छ भनेर हाम्रो त्यहाँ सरले भन्नु भइरहेको थियो। अनि अब त्यसको लागि पनि अब मैले त्यहाँ पनि अब रकमहरू दिइसकेको थिएँ।
उम्,
दिइसकेको हुँदाखेरि अब के भयो भन्नुहुन्छ भने उसले फेरि बिहे गरौँ, अहिले गरौँ, आजै गरौँ, भोलि गरौँ भनेर अब हजुर मलाई टर्चर थियो।
ए अँ गरौँ, गरिहालौँ। अँ अँ
अब मलाई त्यो रोगका सार्की हो भन्ने कुरो पनि मलाई थाहा थिएन।
अँ बिहे गरौँ कि गरौँ भन्यो, उसैले फोकस गर्यो, केटीले नै।
उसले के भनौँ भने रोगका हजुर एकदम उसैले। अनि हजुर अनि ऊ म नभए अनि मर्ने भयो।
अँ अँ ल
अनि मेट्रो सिटी होटलमा पनि त्यहाँनिर अहिले जानकारी गर्दा हुन्छ, बुझ्दा हुन्छ।
अँ
उसले के भन्यो, पासो लाग्न खोज्यो। अनि त्यस पछाडि अब मैले त्यहाँबाट लिएर आएँ।
अँ
लिएर आइसकेपछि मैले त्यहाँनिर एउटा सिटी किनेको थिएँ।
अँ
अनि त्यस पछाडि मैले त्यो एउटा फिनेल हर्पिकहरू ठ्याक्क एउटा फिनेल हर्पिकको फ्याक्ट्री पनि खोल्दै थिएँ।
अँ अँ अँ
अनि त्यही सिटीमा चाहिँ म डुलाएर बेच्थेँ।
अँ
अनि अब त्यहाँको लगानी पनि अब डुबो होइन, अब त्यहाँको लगानी पनि डुबो।
अँ अँ अँ
अब उता फिनेल हर्पिकहरू पनि अब त्यत्तिकै अब त्यहाँ म फुपूकोमा बसेर कोठा भाडा लिएको थिएँ होइन।
हजुर, अलि ओह्रालो। हजुर। अँ अँ
अब जब कि कोठा भाडा लिएर त्यहाँनिर गर्दै थिएँ, गर्दा गर्दै उसले लु अब जसरी भए पनि हामी जाउँ भनौँ। अनि अब मैले गाडी कस्तो कारणले ल्याएको थिएँ भनेदेखि मैले आधी पैसा दिएको थिएँ, आधी पैसा मैले दादालाई गाउँबाट पठाइदिनु भने।
अँ
अनि दादाले गाउँबाट पैसा पनि पठाइदिनु भयो।
अँ
अनि सिटीको पैसा आधी पैसा मैले दिएको थिइनँ।
हजुर।
अनि उहाँ सिटीले चाहिँ त्यो सिटीवाला दाइले चाहिँ के लेख्नु भएको छ भने कागज अहिले पनि त्यहाँनिर छ। उहाँले चाहिँ के लेख्नु भएको थियो भन्नुहुन्छ भनेदेखि तपाईँले यति टाइममा तपाईँले पैसा तिर्न सक्नु भएन भने तपाईँको सिटी पनि हामी ल्याउँछौँ, तपाईँको पैसा पनि जब तपाईँले यति 50,000।
हजुर। अँ होइन, सुन्नु न, म एउटा कुरा नि, तपाईँको सिटी ल ठिक छ, तपाईँले सिटी फर्काउनु भयो जे आफ्नो ठाउँमा छ।
हजुर
सुरुमा जुन के नाम अरे तपाईँको श्रीमतीको, सन्जु रोका सार्की होइन, उहाँले नै जबरजस्ती बिहे गरौँ कि गरौँ, यदि नभए झुन्डेर मर्छु भन्यो, त्यो भएर तपाईँ बाध्य भएर उहाँलाई बिहे गर्नुभयो, ल्याएर दुःख दिनुभयो क्या हो?
सन्जु रोका। हजुर हजुर नभए झुन्डेर मर्छु हजुर बिहे गरेँ। होइन त्यस्तो त्यो दुःख दिने भन्ने कुरा त त्यो एक मनै छैन। अब कहिले पनि
भनेपछि उहाँलाई तपाईँले गाडीमै काम गरे पनि एकदम सुखले राख्नुभयो, अहिले फेरि फुत्तै छोडेर हिँड्यो।
हजुर हजुर फुत्तै।
हेर्नुहोस् त दर्शकवृन्द, यहाँ छोरी मान्छेले चाह्यो भने के हुँदो रहेछ त। बिचरा उहाँलाई उहाँको प्रेमिका, पहिला प्रेमिका थियो नि त होइन, सन्जु त होइन, प्रेमिका थियो, होटलमा काम गर्नुहुन्थ्यो उहाँले होइन, मेट्रो सिटी होटलमा काम गर्नुहुन्थ्यो।
हजुर मेट्रो सिटी होटलमा।
उहाँले नै जबरजस्ती बिहे गरौँ कि गरौँ, नत्र तिमी बिना म बाँच्न सक्दिनँ भन्दै एकदम फोकस गरिसकेपछि उहाँले बाध्य भएर बिहे गर्नुभयो, जातभात केही देख्नु भएन। तर अहिले बिहे गरिसकेपछि चाहिँ उहाँले राम्रोसँग राख्दै गर्दाखेरि अहिले फेरि ऊ फुत्तै भाग्यो।
हजुर
यदि यस्तै भाग्नु थियो भने किन त्यतिखेर फोकस गर्नु?
हजुर मैले त्यसको लागि भनेर त अब ड्याडी मम्मी अब सबै अब दाजुभाइहरू सबै त्याग्नु परेको छ है। अनि अब त्यो त्याग्दा पनि अब यस्तो माया गरेको थिएँ कि अब ड्याडी मम्मीले अहिले सुद्धा मेरो फोन रिसिभ गर्नुहुन्न होइन। अब त्यति त्यागेर मैले उसलाई आफ्नो बनाएको थिएँ क्या।
अब उहाँले सोध्नुभयो है,
हजुर जन्म दिने बाबुआमालाई मैले त्यागेर बाबुआमालाई छोडिदिएर मैले उसलाई त्याग्थेँ क्या। अब बाउ आमा दाजुभाइ सबै। अब मलाई चाहिँ के लाग्छ भनेदेखि अब हो ल ठिक छ रोगकै भए पनि अब सार्किनै रहेछ त, अब लास्टमा आएर त थाहा भयो ल ठिक छ सार्किनै रहेछ। हामीले अब समाज भनेको त हामी जहाँ गयो त्यहीँ बनाउने नै हो भनेर अब त्यहाँको समाजले मलाई नराम्रो दृष्टिकोणले हेऱ्यो भने पनि म जहाँ गयो त्यहाँ त हामीले बनाउनु पर्यो नि त भनेर अब त्यही सल्लाहले चाहिँ अब मैले पनि अब आजसम्म उसलाई त्यस्तो दुःख त दिएको थिइनँ।
बनाउने हो।
अब के कारणले अब मैले उसले अब काम गर्न
तपाईँले उहाँलाई घरमा पनि लानु सक्नु भएन,
हजुर सकिनँ सर। अब हजुर हजुर
लाने मन त थियो, अब बाबुआमाले स्वीकारेनन्, तैपनि तपाईँले चाहिँ यता बाहिरै राखेर पनि राम्रोसँग राख्नुभयो।
हजुर राम्रो एकदम। उसलाई मैले बिहान मासु भात खाएँ भने उसलाई बेलुका म अनिवार्य एक पाउ भनी लिएर जान्थेँ सर।
अरू साथीहरूले दिएको फ्रुटी पनि गोजीमा लिएर जानुहुन्थ्यो, त्यस्तो माया गर्नुभयो तपाईँले है।
हजुर सर। अझै पनि यहाँनिर मेरो साथीहरू 8-10 जना देख्नुहुनेछ।
हजुर
भाइ तैँले यति माया गरेको मान्छे बाबुआमालाई त्यागेर यति माया गरेको थिइस्, तँलाई के भयो, किन यस्तो भएको? आजसम्म मैले आज त्यो 8-9 दिन भयो होला मैले खाना खाएको छुइनँ। मेरो गुरुजी हुनुहुन्छ, अहिले त म कन्ट्र्याक्टर हिँड्दैछु, म पनि ड्राइभै गर्थेँ, अब अहिले म कन्ट्र्याक्टर हिँड्दैछु।
हजुर। कहाँको गाडी चल्दैछ?
अहिले धरान विराटनगर गङ्गा दर्शनमा काम गर्दैछु सर।
दर्शकवृन्द, धरान इटरीको गाडी गङ्गा दर्शनमा चढ्नुभयो भने यी भाइलाई एकचोटि हेर्नु होला, तपाईँसँग भाडा दिनुहोस् त भन्दै माग्दै हँसिलो मुहार बनाउँदै तपाईँको अगाडि बोल्नुहुन्छ होला, तर उहाँको भित्रको वास्तविक पीडा उहाँले भनिसक्नुभयो, म त्यो केटीसँग।
म जब कि भाडा उठाइसकेपछि म पछाडि सिटमा गएर रुन्छु क्या, यति अब सहनै सक्दिनँ क्या।
हजुर
अब मैले त्यो केही नै नगरिकन यति ठुलो पीडामा परिरहेछु। म त उस्तै पऱ्यो भने म त तपाईँहरूलाई फोन गर्दा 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 मैले आज अब तपाईँहरूलाई समातेँ। अब हजुरहरूले मेरो अब दुःखलाई यसो निम्त्याइदिनु भयो।
हजुर
अब नभएदेखि म यति रुन्थेँ, अब म कोठै नजाने, 3 दिन म बाहिरै बसेँ। त्यो नालीमा ओरतिर, घरदेखि अलिक ओरतिर, कोठादेखि अलिक ओरतिर नाली छ, त्यहीँनिर म बसेँ। 3 दिन म घरै जान मन लागेन। अहिले हजुर, अहिले एकजना साथी जान्छ, त्यो भाइ मसँग हिँड्ने स्टाफै।
त्यहीँ सुत्नुभयो? अँ अँ
अनि अहिले चाहिँ 2 दिन जति भयो, तर म त्यो अन्डा चाउचाउहरू सबै सामानहरू त्यहीँनिर छ। मलाई पकाएर खान नि मन लाग्दैन, मलाई पनि भोक भन्ने कुरा केही छैन सर।
कस्तो है, कस्तो ट्र्यापमा पारिदियो क्या तपाईँलाई होइन?
हजुर। अनि अब म त विशेष त अब मर्नु न बाँच्नु भयो, न उता जानु न यता आउनु, अब विशेष।
अब हेर्नु, त्यो केटीले गर्दाखेरि तपाईँले आफ्नो बाउ आमा दाजुभाइ सबैसँग तपाईँको डिस्कन्ट्याक्ट, सबैसँगको जुन रिलेसन थियो, जुन माया थियो, त्यो सबै त्यागे।
हजुर, डिस्कन्ट। त्यहाँ आएको सर।
बाउआमाले त भने पनि होला यो छोरो त मेरो लागि मऱ्यो सर भनी भनिदियो होला।
मेरो दिदीहरूले पनि अब त्यस्तै भन्नुहुन्छ सबैजनाले, अब यता घुरेर आउने काम चाहिँ नगर्नु भन्नुहुन्छ। अनि अब
जस तपाईँले अब इन्टरकास्ट बिहे नै गरेको कारणले गर्दा पनि उहाँहरूले यो भन्नु पनि भयो होला, अलिकति अब उहाँहरूको सल्लाहमा पनि जानु भएन होला।
हजुर हजुर हजुर। अनि अब अस्ति नै चाहिँ अब मम्मीलाई फोन, एउटा भाइ गाउँको भाइ सानो फुच्चे भाइ बोल्छ, अनि त्यसरी चाहिँ अनि मम्मीलाई फोनमा बोल्न दिएन भनेर अनि मम्मीसँग चाहिँ कुरा गरिरहेको थिएँ।
अब तपाईँले सबै थोक त्यही केटीमा देख्नुभयो। अँ ए अँ
अनि मम्मीले चाहिँ के भन्दै हुन्थ्यो भने ल्याएर राख अरे, अब अलिक तलतिरै बस भनेर भन्दै हुन्थ्यो।
अँ घरमा चाहिँ होइन, अलिक तलतिरै बस।
अलिक तलतिर बस भनेर भन्दै हुन्थ्यो।
अँ
अनि अब ठिकै छ जाने भनिरहेको थिएँ। अनि अब उता ससुरा बुवाहरू पनि मजाले बोल्नुहुन्छ, सासु आमाहरू अहिले पनि बोल्नुहुन्छ। अनि
सासूले चाहिँ के भन्छ?
सासूले अब जसरी हुन्छ तपाईँले खोज्नुपर्छ भन्नुहुन्छ। अब ससुराले पनि अब त्यही भन्नुहुन्छ, जसरी भए पनि खोज्नु, अब खोज्नु चाहिँ तपाईँले जारी गर्नु अब त्यस पछाडि भनेर।
अर्कोसँग गएको छ भने?
हजुर, अब के छ अब त्यो त अब मलाई लाग्छ, तर उसले अर्को बिहे चाहिँ गरेन नै जस्तो लाग्छ। अब जहाँसम्म चाहिँ अहिले सुद्धा चाहिँ मेरो मनलाई चाहिँ त्यति चाहिँ अब ऊ कोहीसँग बोलेको चाहिँ थाहा थिएन, तर एक दिन मैले के थाहा पाएँ भन्नुहुन्छ भने बेलुका एसएमएसमा बोलेर डिलिट गरेको रहेछ।
अँ अँ
अनि डिलिट गरिसकेपछि विकास कुमार झा भन्ने मान्छे, अब विकास कुमार झा भन्ने मान्छेले चाहिँ तपाईँलाई त्यो पैसा पनि उसले हालिदिएको रहेछ क्या उसलाई। अब त्यहाँबाट भगाउनका लागि त्यो हाम्रो अलिक वरतिर किराना पसल थियो, त्यो दाइकोमा म हरेक दिन गएर सामानहरू ल्याइरहेको थिएँ। त्यहाँ गएर चाहिँ मैले बुझ्दाखेरि एकजना विकास कुमार झा भन्ने मान्छेले यहाँ पैसा हालिदिएको छ थियो र भाइ, अनि मैले त दिएर पठाएँ भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि हजुर, अनि अब त्यो भनिसकेपछि ए दाजु त्यस्तो पो गरेछ भनेर अब मैले सोधेँ।
तपाईँ बोल्दा बोल्दा पसिना धेरै आयो, पसिना। हजुर।
यसरी हालेर गयो त, अब यहाँबाट चाहिँ मैले दिएँ सामानहरू भनेर। अब त्यहाँबाट पैसा लगिसकेपछि अब मैले अब दिनमा नकमाएको पनि 800, 900, 1000, 1200, 1700, 1800, 2000, 2500 सुद्धा म खाएको मान्छे हो, दिनमा कमाएको मान्छे हो होइन। अब त्यत्रो पैसा त एकै दिनमा हामीहरूको त्यो खर्च हुँदैन। अनि अब उसले खाता खोलेको थियो, अब त्यो कता खाता खोलिरहेको थियो त्यो पनि मलाई थाहा छैन। अब त्यसले पैसा त्यहाँबाट पनि लग्यो अरे भनेको सुन्छु होइन।
हजुर।
अनि अब म खुत्रुकेमा हाल्ने गर्थेँ। अब दिनमा 800 भयो भने 800, 1000 भयो भने हजारै खुत्रुकेमा हाल्ने गरेको थिएँ। त्यो चाहिँ खुत्रुकेमा त्यसरी हालेको चाहिँ 3 महिना जति भएको थियो। अब त्यो पनि छैन।
खुत्रुके छैन, खुटायो।
हजुर, खुत्रुके काटेको छ, चक्कुले काटेको छ।
ए अँ अँ
अनि अब मेरो लाइसेन्सहरू अब छैन। अब मेरो नागरिकताको फोटो त्यही भाइले हालिदिरहेको थियो। अब त्यो पनि अब ड्याडी मम्मीले नदिइकिनखेरि अब मेरो कोठामा यो ठाउँमा छ, मेरो फोटा चाहिँ हालिदिए भाइ भनेर मैले त्यति भनिरहेको थिएँ। अब नागरिकता पनि छैन। अनि अब त्यही फोनमा थियो, अब फोनहरू पनि लगेको छ।
तपाईँले पुरा सबै जिन्दगी त्यो केटीलाई सम्झिनु भयो होइन?
हजुर सर,
तर त्यही केटीले गर्दाखेरि तपाईँको श्रीमती भनौँ न, उहाँले गर्दा आज तपाईँको डामाडोल भयो।
हजुर हजुर हजुर, डामाडोल। अब न म त यता जानु मर्नु न बाँच्नु भएको छु, न झुन्डिनु न मर्नु भएको छ क्या। अब उता जाऊँ भने अब गाउँभरि अब सबैले भन्नुहुन्छ यस्तो अब फोहोरी मान्छेलाई यहाँ राख्नु हुँदैन, अब त्यही त भन्नुहुन्छ होला।
अँ
अब विशेष अब ड्याडी मम्मीकै नाक काटिसकेपछि म आफू गएर पनि के फाइदा भयो र?
तपाईँले त्यस्तो लाग्यो जस अब इन्टरकास्ट बिहे गरेको कारणले गर्दा मैले ड्याडी मम्मीको नाक काटेँ जस्तो त लाग्दैन?
हजुर लाग्छ,
तर त्यो कुरा तपाईँको श्रीमतीले चाहिँ बुझेन क्या है।
धेरै लाग्छ। हजुर सर, हजुर
एकदमै भावुक पनि हुनुभयो होइन उहाँले, कस्तो है त्यतिखेर सम्झाउनु भएन तिम्रो लागि त मैले सब थोक त्यागेर आएको छु।
हजुर हजुर। मैले त उसले पनि मलाई धेरै केयर गर्थ्यो, तर मलाई यस्तो गरेर जान्छ चाहिँ मलाई थाहा थिएन। अब मैले लाउने कपडा शुद्ध छैन।
अहिले कपडा पनि लिएर हिँडेको, त्यो कपडा चाहिँ कसलाई लगिदिएको होला नि?
हजुर हजुर। अब खोइ मैले उसले भन म अब माइत जान्छु, दिदीकोतिर पनि जान्छु, मलाई कपडा किनिदिनु भन्यो, मैले कपडा पनि किनिदिएँ 5000को। अब प्यान्टहरू, अब कुर्ताहरू, अब उसले जे जे भन्यो त्यति किनिदिएँ। अब मेरो अब अहिले चाहिँ अब हाफ प्यान्टहरू, भेस्टहरू थियो, अब त्योहरू छैन।
कस्तो यार तपाईँ, अनि तपाईँले विवाह गर्दाखेरि यो केटी कस्तो कहाँको भन्ने त बुझ्नु भएको थियो होला,
हजुर, ओल्लो गाउँ पल्लो गाउँ हामी।
पुरै मजाले बुझेको।
हजुर, मजाले बुझेको। तर विशेष अब यो चाहिँ यही केटी हो भनेर मलाई चाहिँ अब यही अब ड्याडीको उता मेरो ससुरा चाहिँ यही हो भनेर चाहिँ मलाई थाहा थिएन। अब कसरी चाहिँ थाहा भयो भनेदेखि पछिबाट भाइहरूले भन्न थाल्यो, यस्तो यस्तो केटी भगाएको रहेछ, अब गाउँ आउने बाटो छैन तेरो भनेर भन्नु। अनि हजुर, अहिले पनि अब गाउँ त म मरिगए पनि जान्न होइन।
बहुत मन दुख्यो होला त्यति।
अब यदि ऊ कोहीसँग गएको रहेछ भने सकुशल आओस् भन्छु अझै पनि। अब यदि गएको रहेछ भनेदेखि अब किन पीडामा, यति ठुलो पीडामा पारेर गएको, त्यो चाहिँ मलाई जानकारी चाहियो क्या।
र तपाईँको जुन नागरिकता लाइसेन्सको कुराहरू आयो होइन,
हजुर, लाइसेन्स छैन।
तिनीहरू कहाँ छ के छ होइन, त्यो अब दिनु पऱ्यो नि त उसले होइन।
हजुर हजुर, गएको रहेनछ भने सकुशल आओस् अझै पनि उसको लागि नै।
उसको लागि दुनियाँसँग लड्न तयार तपाईँ, लडेकै पनि रहेछ नि त अहिलेसम्म त होइन।
हजुर, तर अब म हजुर, अब चाहिँ म के भन्छु भनेदेखि अब गाउँ जाने बाटो चाहिँ मेरो छैन होइन। तै पनि अब म गाउँ चाहिँ म मरिगए पनि जान्न। अब किनभनेदेखि अब त्यहाँनिर मेरो ड्याडी मम्मीको नाक काटेर अब ड्याडी मम्मीलाई पासो लाउन चाहिँ म जान्न, किनभनेदेखि पासोमा त अब पहिले पनि लागिसक्नु भएको, अब फेरि पनि म लाउन चाहिँ चाहन्न क्या।
तपाईँले त्यति साह्रो गिल्टी फिल भयो तर होइन, जतिसुकै गिल्टी फिल भए पनि तपाईँले ठिकै छ, बाउआमालाई बिस्तारै बिस्तारै सम्झाउँदै जाउँला, गर्दै जाउँला, समाज त परिवर्तन हुने कुरा नै हो होइन, अहिलेसम्म परिवर्तन हुँदै आएको कुरा हो होइन।
हजुर, यति। तर त्यो समाजले मलाई 100% विश्वास गरेर म 100% ठोक्का गर्छु, मलाई स्वीकार्दैन।
तर तपाईँको श्रीमतीले चाहिँ साथ दिएको भए त तपाईँहरू जिन्दगी मजाले बिताउनुहुन्थ्यो नि त।
हजुर, मैले नकमाएको होइन सर, म 19,000 20,000 त महिनामा म मजाले कमाउँछु, खाएर त्यति बस्छ मेरो।
सिम्पल काम गर्ने मान्छे तपाईँ।
हजुर, एकदम सिम्पल। अहिले पनि त्यहाँनिर मैले गाडीमा त्यो पानी फ्याक्ट्रीमा काम गरेको, त्यहाँनिर अब थोरै त अझै पनि पैसा होला, तर त्यो मैले छोडिदिएँ त्यहाँ पनि त्यसरी नै। अब उसले भनेको कुरामा चाहिँ अब कस्तो भन्नुहुन्छ भने, अब आज यहाँनिर यो कोठामा बसेको छ भने त्यो कोठावालीसँग झगडा गरिदिने, त्यो भाडावाली आन्टीहरूसँग, अनि अब त्यसलाई सम्झाउने, म सम्झाउँछु यस्तो नगर, यस्तो हुँदैन। अब उसले त्यहाँबाट हामी यहाँबाट सरौँ, त्यहाँबाट पनि सर्दिन्थेँ क्या। त्यसले सर्दा सर्दा 5 ठाउँ मलाई सराए। सराउँदा ओर्दा त्यहाँनिर सामानहरू उसले अब मैले त नगरौँ, अहिले पनि नगरौँ, र पनि उसले मर्छु म झुन्डिन्छु यता त्यता भनेर पासो लागेर उसको दिदी यहाँ बेलबारीमा को आफ्नै साथी ऊ र ऊ झगडा गरेर चाहिँ ऊ पासै लागेको थियो अरे क्या। अब अहिले त्यस्तो नगर त्यो।
अरेको कुरा हो त्यो, ठिकै छ, छोडिदिउँ। म करेक्ट अलिकति ओर आइदिनुहोस् ल अलिकति।
हजुर सर,
म तपाईँको चाहिँ होइन, उहाँलाई हामीले कसरी भेट्यौँ भन्दाखेरि एउटा फोटो लिएर चाहिँ उहाँ हिँड्दै हुनुहुन्थ्यो होइन, तपाईँको गोजीमा फोटो पनि छ होइन है?
हजुर फोटा छ सर।
ए हेर्नुहोस् त, यति माया गर्नुहुन्छ कि आफ्नो श्रीमतीको फोटो ए यहाँ देखाइदिनुहोस् है सबैजनालाई। हेर्नुहोस् यो फोटो उहाँको श्रीमती के नाम, सन्जु रोका होइन, उहाँको फोटो उहाँ हेर्नुहोस् यसरी बोकेर हिँडिराख्नु भएको छ।
सन्जु रोका। हजुर
आफ्नो श्रीमतीको फोटो अझै पनि गोजीमा बोकेर हिँडिराख्नु भएको छ।
हजुर, उसलाई चाहिँ अलिक अब विशेष कसरी चिन्न सकिन्छ यस्तो फोटोमा भन्दा पनि अब अलिक जुम गरेर देखाउँदाखेरि अब यस्तो फोटो त छँदैछ, तर उसको अब विशेष यहाँ चिउडा मुनि यहाँनिर कोठी छ अनि हातमा ट्याटु छ उसको।
ए हातमा ट्याटु छ, यसमा पनि देखिन्छ होइन?
हजुर, कोठी देखिन्छ, ट्याटु देखिन धेरै।
ए कोठी रहेछ यता। ए ठिक,
ट्याटु नाम हानेको छ।
नामै लेखेको छ, के नाम, उसकै नाम लेखेको छ।
हजुर, सन्जु नै छ। हजुर हजुर
तर दुःख लाग्यो भाइ यार, लास्टै दुःख लाग्यो। सम्पूर्ण महिला दिदीबहिनीहरूले पनि यो भिडियो हाम्रो हेर्नुहुन्छ, तपाईँहरू पनि एकचोटि कमेन्ट गर्नुहोस् कि उहाँको श्रीमतीले के सही गरिन् त? उहाँले नै सुरुमा बिहे गरौँ भनेर मरिन्जेल फोकस गरिन्, विभिन्न किसिमको यातना तनाव दिनुभयो उहाँलाई।
हजुर
तिमीले बिहे गरेनौ भने म झुन्डेर मरिदिन्छु, नभए अनेक केही गर्छु के गर्छु मलाई थाहा छैन, मलाई एनी how बिहे गर्नु पर्यो त्यसो भन्यो।
हजुर हजुर, त्यहाँबाट अनि मैले विराटनगरमा एक दिन होटलमा राखेँ, ल ठिकै छ भनेर। अनि त्यस पछाडि अब मसँग त्यो दादाले पठाइदिएको त्यो यता सिटीलाई तिर्ने पैसा भनेको पैसा, अब त्यहाँनिर मसँग 80,000 रुपियाँ पैसा थियो। 80,000मा अब उसले बसौँ भनेर भनिसकेपछि अब एउटा कोठा खोजौँ भनौँ। अनि कोठा खोज्दा ओर्दा अब त्यो कोठाको इत्यादि सामान जोड्दाखेरि अब चामल नुन तेल सबै जोड्दाखेरि अब लत्ता कपडा जोड्दाखेरि भन्नुहुन्छ भने अब मेरो 45-50 हजार त त्यहीँ सकिएको छ।
सामानहरू हो। हजुर,
अब भाँडाकुँडा सबै अब अनि अब र्याकहरू सबै किनेको छ।
त्यतिखेर त्यसो गर्नुभयो।
हजुर सबै गयो।
त्यसपछि तपाईँले आफ्नो गाउँ समाज, बुवा आमा दाजुभाइले के भन्छन् त्यो केही हेर्नु भएन, जात भात के कसो केही हेर्नु भएन होइन।
के हजुर सर,
तर तपाईँले राम्रैसँगले उहाँलाई ल्याउनु भयो, बिहे गर्नुभयो, तर अन्तिममा उसैले छोडेर गयो।
हजुर हजुर मलाई एकदमै छोड्यो।
के हो, यदि छोडेर जाने नियत भइदियो उसले किन त्यतिखेर फोकस गर्नु होइन?
हजुर
किन त्यो म तिमी बिना बाँच्न सक्दिनँ भन्दै त्यो के भन्नु होइन? ठिकै छ, तपाईँको श्रीमती सन्जु रोक्का हुनुहुन्छ।
हजुर।
तपाईँले यो भिडियो हेर्नुभयो भने एकचोटि मनमा छातीमा हात राखेर सम्झिनुहोस्, तपाईँले यो एकदमै ठुलो गल्ती गर्नुभयो। उहाँ जस्तो सोझो मान्छेलाई विभिन्न किसिमको चाहिँ यातनाहरू दिने, विभिन्न किसिमको ट्र्यापहरू राखेर होइन।
अब फेरि त्यस्तो आजसम्म मैले त्यो जाँड रक्सी गाँजा त्यस्तो कहिले पनि खाँदिनँ। अहिले पनि त्यहाँनिर धरानमा सबै दाजुहरूलाई त्यहाँनिरको काउन्टरको दाईहरूलाई सोद्धाखेरि भन्नु अब अलिकति यो कपाल पालेर बाँधेर हिँड्न ट्यापे जस्तो देखिए पनि त्यहाँनिर गएर सोद्धा हुन्छ यो भाइ कति सही हो भनेर सोद्धा हुन्छ, यति सही हो भन्ने कुरा उहाँहरूले नै पनि बताइदिनुहुन्छ क्या।
हस्, ठिकै छ। तपाईँको श्रीमती पक्कै पनि सम्पर्कमा आयो भने म फेरि पनि तपाईँसँग भेट्छु है त।
हजुर हुन्छ।
हस्।